यो चाहिँ अर्कै कम्पनीको हो। यसमा केही खतरा देखाउँछ है तपाईँहरूलाई। रोलेक्स् बाबा, हेर्नु न, रोलेक्स् आएको छ, रोलेक्स्। हेलो गाइस, नमस्ते अनि स्वागत छ आजको अर्को नयाँ भिडियो, नयाँ दिन अनि नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। अलि लामो समय भयो, जहिले पनि यही भन्नु परिरहेको छु मैले है, भिडियो बिचमा बनाउन नपाएर, नसकेर, नपाएर खास चाहिँ यही मात्रै भन्नु परेको छ कि तपाईँहरूलाई लामो समय भयो भिडियो हाल्न पाएन, फलाना ठिकाना यताउता है। तर साँच्ची नै अब यसपालि चाहिँ अलिकति समय नभएर नै मैले भिडियो नबनाएको हो है। अनि फाइनली आज चाहिँ सानो भिडियो फेरि तपाईँहरू सामु बनाइदिउँ भनेर फेरि तपाईँहरू सामु आएको छु। 5-6 महिना अगाडिदेखि नै मलाई 2-4वटा कम्पनीबाट एडभर्टाइजको लागि एडहरू बनाउने कुराहरू चाहिँ भइरहेको थियो, चलिरहेको थियो है। अनि म चाहिँ अलिकति बाहिर बाहिर हिँड्नुपर्ने अथवा बाहिर जानुपर्ने भएकोले उहाँहरूसँग भेटघाट गर्न पाएको थिएन है। अनि पछाडि अब यो जुन फ्री समयमा चाहिँ अलिकति अब यो समयलाई चाहिँ सदुपयोग गरौँ न त भन्ने हिसाबले एक महिना जति नै भइसक्यो मैले काम सुरु गरेको। अनि अहिले चाहिँ फेरि लास्टै छ्याउ लाग्यो क्या अब काम गर्दा गर्दा है, काम कति गर्ने भनेर एकैछिन रेस्ट गरेको। ल यही समयलाई यसो समय मिलाएर चाहिँ नि, कुरो मिलाएर चाहिँ नि भिडियो बनाइदेऊ न त भनेर मैले यो भिडियो बनाएको हो। यता हुँदैछ झन्, यहीँ हुँदैछ काम। अहिले चाहिँ यहाँ सामानहरू थुप्रै आइसकेको छ यो स्पिकरको होइन, अनि यो गिम्बल भइहाल्यो। यहाँ अब राडोको घडीहरू, योहरू कति धेरै थरीको फोन घडीहरू, सामानहरू थुप्रै आइसकेको छ यहाँ है। अब यिनीहरू सबै काम थुप्रै छ। एयरपोर्ट्सहरू छ, 2-3 थरीको एयरपोर्ट्स नै आइसकेको छ। हिजो भर्खर, अस्ति भर्खर आएको हो यो सामानहरू चाहिँ। 15-20वटा भन्दा बढी होला सायद यहाँ यसमा 15-20वटा कम्पनी है। घडी त धेरै छ, 15-20वटा होइन, घडी त अब झन्डै झन्डै 100वटा जति होला यहाँ। अर्को एउटा अझ फेरि नयाँ सामान आएको छ यता। यो चाहिँ अर्कै कम्पनीको हो, यो चाहिँ अर्कै कम्पनीको हो। यसमा केही खतरा देखाउँछ है तपाईँहरूलाई। रोलेक्स् बाबा, के हेर्नु न, रोलेक्स् आएको छ, रोलेक्स् घडी आएको छ है। ओरिजिनल चाहिँ होइन, हाई कपी हो। लाउँदाखेरि एकदम रोलेक्स् फिल आउने खालको छ कि। फोन आयो अर्कोले आयो। सकिसकेकोहरू उहाँ लिन आइहाल्नुहुन्छ क्या, किनभने अब बाहिर डेलिभरीको लागि पठाउनु पर्ने हुन्छ। सकिसके यसको भिडियो बनिसकेको हो। यो चाहिँ बनिसकेको हो यो हिजो। अरू अरू मोबाइलहरूको पनि बनाउनु पर्यो भनिरहेको छ उहाँहरूले। अब त्यसको लागि फेरि अब दुई चार दिन के अझै मैले 10 दिनको यहीँ काम छ, यहीँ भित्रभित्र। तर बराबर बनाउन नपाएर अलिकति गाह्रो भइरहेछ, किनभने पसल पनि हेर्नु पर्यो यताउता है, यताउता यताउता गर्दा गर्दै कामै गर्नु नपाइने। लगभग अब 1.5 महिना नै हुन लागिसक्यो काठमाडौँमा बसेको। फेरि रिफ्रेसको लागि चाहिँ अलिकति रिफ्रेस हुनको लागि चाहिँ अलिक बाहिर जानु मन लागिरहेछ फेरि। तर केही 1-2 दिनपछि अथवा कहिले हुन्छ समय मिलाएर हामी सल्लाह चाहिँ गरिरहेको छु। अब को को जाने हो त्यो गयो भने भिडियोमा आइ नै हाल्छ। भन्दै आजको लागि चाहिँ सबैजना तपाईँहरूसँग यो छोटो भिडियो जिउँदैछु मरेको छैन भन्नको लागि मात्रै यो सानो भिडियो बनाएको हो। स्वस्थ रहनु होला, व्यस्त रहनु होला। बाई बाई सबैजनालाई है त। यदि कोही यो भिडियो हेर्दै हुनुहुन्छ र कोही यस्तै एडहरू बनाउनको लागि चाहिँ जे होस् सम्पर्क गर्न सक्नुहुनेछ। स्याम्पलहरूको लिङ्क तल छोडिदिन्छु।
हाम्रो उहाँ काका हुनुहुन्छ। हामी केटिएम बिजनेस मार्टको बिजनेस टुर गरिरहेछौँ। हाम्रो बिएन सर आज बिदामा हुनुहुन्छ। यता हाम्रो खुम सर हुनुहुन्छ। के छ खुम सर?
एकदम ठिक छ सर।
अर्डर उठाइरहनु भएको छ?
हजुर।
राम्रो सर्भिस दिनुहुन्छ त। सट्ट घुम्दाखेरि यतिखेर उहाँ हाम्रो सिद्धार्थ सर केटिएम बिजनेस मार्टको चाहिँ एकदम
नमस्ते हजुर।
एकदम ठिक छ।
उत्तरदायी कर्तव्यनिष्ठ व्यक्तित्व। यता हाम्रो ह्यान्डसम
हजुर सर।
जनम सर हुनुहुन्छ। अनि यता हाम्रो म्यानेजर सर चाहिँ आज बिदामा हुनुहुन्छ। यता हाम्रो फलप सरहरू। हेलो सर, के छ, आराम हुनुहुन्छ? फलप भइरहेको छ?
हजुर सर, भइरहेछ।
यता हाम्रो म्याम हुनुहुन्छ। के छ म्याम, आराम हुनुहुन्छ? फलप मजाले गरिरहनु भएको छ?
आरामै छु सर। ए, राम्रै भइरहेछ।
ल, राम्रो सर्भिस दिनुहोस् है त हाम्रो उहाँहरूलाई।